स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र प्रत्येक सेक्टरको टेक्निकल विश्लेषणका साथमा म तपाईँहरूमा आज उपस्थित छु। सुरुवात गरौँ आजको मार्केटको समरीबाट। बजारमा आज 25.88 अङ्कको बढोत्तरी देखिन्छ, 0.98% हुन जान्छ। बढोत्तरीलाई यदि प्रतिशतमा राखेर मापन गरिन्छ भने 200वटा कम्पनीको आज बजारमा मूल्य बढेको छ, 39वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्दै जानु भनेको लगानीकर्ता दोधारमा छन् भन्ने कुराको सङ्केत हो। गेनर्सको लिस्टमा आज रावा परेको छ, एमइएचएल परेको छ, टिएसएचएल, एमएसएलबी र एमकेजेसी छन्। यिनी सबै 6% भन्दा बढीले बढेका छन्। अन्य कम्पनी हेर्नुहुन्छ भने नाडिप लघुवित्त 5%ले बढेको छ, सिओआरबिएल 5%ले, पिपिसिएल 5%, एलइसी 5%, त्यसै गरी जिबिएल पनि 4%ले बढेको छ। यी गेनर्सहरू हुन्। लुजर्समा आज डब्लुएनएलबी परेको छ, 4.75%ले घट्यो, केएमसिडिबी 4.69%ले घटेको छ, त्यसै गरी जिआइबिएफ 1 3%ले घटेको छ, लगायत सिक्लेस 2%ले घट्यो। लुजर्समा आज पावर अलिकति कम देखिन्छ, एमएचएल 2%ले घटेको छ। कम्पनीहरू लगभग यति नै हुन् लुजर्समा। टर्नओभरको आधारमा आज जिएफसिएल, केबिएल, एचआरएल, पिएससिएल र एसबिआई अग्रपंक्तिमा देखिए भने भोल्युमको आधारमा केबिएल, एसएफएमएफ, त्यसै गरी एचआइडिसिएलको प्रमोटर, एसइएफ र पिएससिएल अग्रपंक्तिमा छन्। ट्रान्जेक्सनको आधारमा एचआरएल, केबिएल, जिएफसिएल र पिएससिएल अनि एचडिएल चाहिँ अग्रपंक्तिमा देखिएका छन्। आज 4 अर्ब 17 करोड जतिको भोल्युम आएको छ। भोल्युम चाहिँ बजार बढ्दाखेरि अलिक कम नै आयो भन्न सकिन्छ। यसको निष्कर्ष हामीले अन्तिममा निकाल्नेछौँ। इन्डेक्समा आज सबै इन्डेक्समा बढोत्तरी छ, तर जुन हिजो अस्तिको गिरावटको स्ट्रेन्थ थियो त्यस्तो स्ट्रेन्थ देखिँदैन। 1% भन्दा पनि कमले बढेको छ भने इन्डेक्सहरू सबैमा हरियाली नै छाएको अवस्था छ। सब इन्डेक्सबाट सुरु गरौँ। सब इन्डेक्स सबैमा हरियाली छ। सब इन्डेक्समा ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्किङ सब इन्डेक्स पहिलो सपोर्टको नियरमा आइपुगेको थियो, अझै पनि त्यही नियरमा छ। 1527 भनेको सबैभन्दा नजिकको पहिलो सपोर्ट हो। त्यसको नियर आइरहँदाखेरि हामीले कित्ता जोड्ने नै स्ट्राटेजी लिनुपर्छ ब्याङ्कमा अब भन्ने लाग्छ। पार्सियली बुकिङ सबै जे जे थियो यो अघिल्लो समयमा हामीले भनेका थियौँ। अब चाहिँ बजारले बिस्तारै सपोर्टलाई टेको टेक्न खोजेको देखिन्छ। आज मूल्य बढ्दाखेरि भोल्युम चाहिँ अलिकति कम छ, तर पनि अब घट्ने नघट्ने कन्फर्मेसन आजैको बजारलाई मात्र हेरेर मान्न सकिँदैन, किनभने लगातार 3 दिन घटेको बजारमा यतिको बढोत्तरीलाई कन्फर्मेसन चाहिँ मान्न सकिँदैन। यसको निष्कर्ष हामी पुग्छौँ, तर हामी सपोर्ट हेरौँ। 1527मा सपोर्ट छ भने 1662मा रेसिस्टेन्स छ। रेसिस्टेन्स भन्दा सपोर्टको नजिक भएको कारणले रिस्क र रिवार्ड लगाएर हेर्छौँ भने रिवार्ड बढी देखिन्छ। आज घट्नेमा एनएमबी ब्याङ्क परेको छ, सपोर्ट अलिक तल भएको कारणले बढी घट्यो भनेर मान्न सक्छौँ। एभरेस्ट ब्याङ्क 600मा आइपुगेको छ, सपोर्ट 580तिर छ होइन। त्यसै गरी एनआइसी एसिया घटिरहेको छ, सपोर्ट अलिकति ब्रेक गरेको छ आजको दिनमा यसले होइन। सिद्धार्थ ब्याङ्क लिमिटेड 353मा 340सम्म झर्ने ठाउँ देखिन्छ। घट्नेहरूमा एसबिआई सर्वाधिक बढेको छ आज, पिसिबिएल 3%ले बढ्यो, एचबिएल 2%ले बढेको छ। बढ्नेहरू सपोर्टको नियरबाट केही पोजिटिभ रियाक्सन देखाएका छन्, सपोर्ट अझै पनि अलिकति तल छ, कन्फर्मेसन आजको दिनलाई मात्र मान्न सकिँदैन। बाई गर्नेहरूले, अकुमुलेसन गर्नेहरूले भने अब प्यानिक सेल गर्ने समय भने लगभग लगभग गुज्रिसकेको छ, तर भोलिको दिन यदि आजको भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने त्यो सिनारियो अर्कै होला। आजको दिन मात्र हेरेर प्यानिक सेल चाहिँ हामीले अब गर्ने समय गइसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी विकास ब्याङ्कको सन्दर्भमा आज 3वटा मात्रै कम्पनीको मूल्य घटेको छ। एसएपिडिबिएल, एमडिबी र इडिबिएलको मूल्य घट्यो भने अरूमा बढोत्तरी छ। बढोत्तरीमा सबैभन्दा अग्रपंक्तिमा सिओआरबिएल देखियो, दोस्रोमा एनएबिबिसी। लो क्यापहरू नै अलिक बढी बढ्ने देखिएको छ। एमडिबी आज पनि घटेको छ। ग्रिन क्यान्डल बने पनि हिजोभन्दा आज स्टार्टिङमा ओपनिङभन्दा क्लोजिङ तल भएर यो भएको हो। तपाईँले 600को नियरमा एमडिबीलाई कित्ता जोड्न डराउनुपर्छ जस्तो मलाई लाग्दैन, यसलाई वाचमा राख्न सक्नुभयो। एडिबिएल 646मा छ, एमडिबी तपाईँको 633मा छ। अब कति हो कति डिफ्रेन्स छ यिनीहरूको फन्डामेन्टल हेर्ने हो भने चाहिँ है। जिबिबिएल लगायतका कम्पनीहरू जो फन्डामेन्टली राम्रा छन् तिनीहरू भने सपोर्टको नियरबाट अब हामी कित्ताहरू जोड्दै जाँदा राम्रो हुन्छ। अब चाहिँ बेच्ने समय अथवा प्यानिक सेलको समय लगभग लगभग घर्किसकेको मैले देखेको छु विकास ब्याङ्कको सन्दर्भमा पनि। फाइनेन्समा आज पुरै कम्पनीको मूल्य बढेको छ। फाइनान्स मैले घट्दाखेरि पनि तीव्र गतिमा घट्ने र बढ्दा पनि तीव्र गतिमा बढ्छ भन्ने गर्छु। बीएफसी आज 4%ले बढेको छ, बढ्ने कन्फर्मेसन भन्ने मान्न सकिँदैन फाइनान्स इन्डेक्सलाई आज यति मात्रै हेरेर होइन। भोलिको दिनमा पनि आजभन्दा माथि क्लोजिङ हुनु पर्यो र भोल्युमले साथ दिनु पर्यो, त्यसपछि फाइनान्सको करेक्सन सकियो भन्न सक्छौँ। होइन भने लगातार 2 दिन घटेको बजारमा एक दिनको रेड ग्रिन क्यान्डल कन्फर्मेसन होइन, यसले इन्गल्फ पनि गर्न सकेको छैन। त्यस कारणले यदि भोलि पनि करेक्सन, भोलि चाहिँ आजको क्यान्डलभन्दा माथि क्लोज दिन्छ भने पर्सिबाट राम्रो बाई जोन बन्न सक्छ। तर आज एक दिन ग्रिन क्यान्डल बन्ने फेरि भोलिबाट रेड क्यान्डल बन्छ भने हामी 3021 को लेभललाई कुर्नुपर्ने हुन्छ फाइनान्सको सन्दर्भमा। होटलमा केडिएल घटेको छ सामान्य अङ्कले, सपोर्टको नियरमा छ केडिएल चाहिँ। त्यसै गरी ओएचएल आज घटेको छ, ओएचएल 5 अङ्कले घटेर 934मा क्लोज भएको छ। ओपनिङभन्दा क्लोजिङ अप भएको हुनाले चाहिँ ग्रिन क्यान्डल बनेको छ, बुलिस क्यान्डल फर्मेसन भएको छ अनि भोल्युमले पनि साथ दिएको छ। यसमा अब धेरै प्यानिक हुनु नपर्ला। भोलि योभन्दा माथि सस्टेन हुन्छ भने त यसले 1024देखि 1109सम्म टच गर्ने देखिन्छ। सिटी ग्रिन भएको छ, 800को नियरमा केही कित्ता जोड्न सकिन्छ भनेको छु। त्यसपछि 732 यही दुईवटा लेभलमा केही कित्ता जोड्न सकिन्छ यसलाई। अरू सिजिएच चन्द्रागिरी 914मा आइपुगेको छ, यो सपोर्ट हो 900 भनेको। 850तिर आयो भने माथि पर्नुभएको साथीहरूले एभरेज गर्दा हुन्छ र 900बाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने नयाँ इन्ट्रीको लागि पनि ओके छ। होटल सेक्टर पनि कन्फर्मेसन आइसकेको मान्न सकिँदैन एक दिनलाई मात्रै आधार मानेर। जे होस् पहिलो सपोर्टमा रियाक्सन देखिएको कुरा चाहिँ सत्य हो। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा आज केही बढोत्तरीको प्रयास भयो, भोल्युमले चाहिँ यसमा पनि साथ दिएको छैन। सबै कम्पनी बढ्ने प्रयास गरेका छन्, भोलि पनि ग्रिन हुन्छन् भने यो सेक्टर अब यहीँबाट फर्कियो भन्न सक्छौँ। सपोर्ट भने अक्सर कम्पनीहरूको अलिक तल तल नै छ, अलिक माथिबाट नै रियाक्सनहरू देखिएका छन्। एचआइडिसिएल 260देखि 40मा सपोर्ट छ, तर अलिक माथिबाट नै बढ्ने प्रयास गरेको छ। योभन्दा अगाडि पनि बढ्ने प्रयास गरेर फेरि असफल भएर ब्रेकडाउन दिएको छ। फेरि पनि अब एचआइडिसिएल 280बाट माथि नै क्लोजिङ हुन थाल्छ भने भोलि लास्टतिर एन्ट्री गर्न सक्छौँ, होइन भने 60 कुर्नु नै बेटर हुन्छ, 60देखि 41। यो चाहिँ समग्र मार्केटमा पनि डिपेन्ड रहन्छ है। हाथवे आज बुक क्लोज थियो, त्यस कारण तानिएको छ। अब भोलि हेरौँ यसको सिनारियो के हुन्छ। भोलिबाट लगालग घट्न थाल्यो भने एकपटक हाथवेले 1100सम्म टच गर्न सक्छ। यहीँबाट बढ्न थाल्यो भने चाहिँ 1619तिर फेरि अब समायोजित मूल्यपछि एनालाइसिस गर्नु बढी बेटर हुन्छ हाथवेमा। अब लाइफको कुरा गरौँ। लाइफ इन्सुरेन्समा ठ्याक्कै ट्रेन्ड लाइनको सपोर्टमा आइपुगेको छ है। यसलाई ब्रेक गर्छ भने 11,981सम्म झर्न सक्छ। तर मलाई के लाग्छ भने अब लाइफ इन्सुरेन्सको करेक्सन लगभग लगभग सकिन आँट्यो, किनभने कम बढेको थियो, करेक्सन भएर एउटा सपोर्टबाट रियाक्सन देखिएको हुनाले लाइफको चाहिँ हामी अब कित्ता जोड्नतर्फ ध्यान दिँदा राम्रो हुन्छ कि भन्ने लाग्छ। आज करेक्सन जाने एलआइसिएन जस्तो माथिल्लो मूल्यमा पुगेकामा त मेरो खासै रिकमेन्ड रहँदैन, तर अरू स्टकहरू जस्तो आरएनएलआई भयो 480तिर भनेको छु, बाई गर्न मिल्छ, 494मा छ। सिएलआई 637मा सपोर्ट छ। अक्सर कम्पनीहरू सपोर्टको नजिकमा आइपुगेका छन्। सपोर्टको नियरमा आएका कम्पनीहरूलाई अब प्यानिक सेल नगरेको बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बजारले अर्कै सिनारियो देखायो भने चाहिँ हामी तपाईँलाई इन्फर्म गरि नै हाल्छौँ। म्यानुफ्याक्चर आज यहाँबाट रिभाइभ हुने प्रयास गर्यो, ट्रेन्ड लाइनभन्दा तलतिर गएको थियो, त्यो राम्रो सिनारियो थिएन। आज माथितिर क्लोजिङ दियो, बुलिस क्यान्डल फर्मेसन छ। भोलि पनि योभन्दा माथि नै हुन्छ भने पर्सिबाट हामी सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्छौँ। आज एचडिएल सर्वाधिक बढेको छ 4%ले। एचडिएलले केही पछिल्लो समय अलिक घट्न नमान्ने मोमेन्टम पोजिटिभ देखाउने सिनारीहरू देखाएको छ है। शिवम बढेको छ, सर्वोत्तम केही बढ्ने प्रयास गरेका छन्। कन्फर्मेसन भइसकेको अवस्था चाहिँ छैन, तर सपोर्टबाट रियाक्सन चाहिँ देखाएका छन्। त्यस कारणले केही खाली भएर बसेका साथीहरूले चाहिँ मजाले कित्ताहरू एकुमुलेसन गर्न सुरु गर्ने, अलरेडी इजेक्ट गर्नुभएको छ, केही थप्ने इच्छा हो भने कन्फर्मेसन कुर्दा राम्रो हुन्छ। म्यानुफ्याक्चरमा कन्फर्मेसन भोलि हुने सम्भावना बढी छ। माइक्रोमा आज एमएसएलबी 6%ले बढेर सर्वाधिक बढ्ने कम्पनी बनेको छ। एमएलबिएल दोस्रोमा परेको छ। एसएचएलबी, एनएमएलबिबिएल, अभियान लगायतका कम्पनी अग्रपङ्क्तिमा रहे भने घट्नेमा पनि डब्लुएनएलबी, केएमसिबी लगायतका कम्पनी छन्। यो सेक्टर पनि आज 32 अङ्कले बढेको छ। घट्ने र बढ्नेको सङ्ख्या हेर्छौँ यदि माइक्रो फाइनेन्समा भने 39वटा कम्पनीको मूल्य बढेको छ, 10वटाको घट्यो भने एउटाको मूल्यमा परिवर्तन भएन। 4800को बिन्दुमा राम्रो सपोर्ट छ है। त्यसपछि हामी अलिक तल नै सपोर्ट देख्छौँ 4587मा। I think तिनवटा रेड क्यान्डल पछिको यो ग्रिन क्यान्डललाई नर्मल रूपमा हेर्नुपर्छ। अब यो पोजिटिभ हुने कि नहुने कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ 4996लाई विथ भोल्युम तोड्नु पर्यो वा कमसेकम भोलिको दिन योभन्दा माथितिर ग्रिन क्यान्डल बन्नु पर्यो, अनि हामी सर्ट टर्मको लागि क्विक इन्ट्री गर्न सक्छौँ। होइन भने कन्फर्मेसन चाहिँ आजको दिनलाई मान्न सकिएन माइक्रो फाइनेन्सको सन्दर्भमा। म्युचुअल फन्डमा 18वटाको मूल्य बढ्यो, 14वटाको मूल्य घटेको छ र 4वटाको मूल्य परिवर्तन भएन। नन लाइफको सन्दर्भमा कुरा गर्नुहुन्छ भने आज 11वटाको मूल्य बढेको छ भने एउटा कम्पनीको मूल्य परिवर्तन घटेको छ, दुईटा कम्पनीको मूल्य घटेको छ। यो सेक्टरमा पनि त्यस्तो ठुलो मुभ देखिएन, आज सामान्य अङ्कले बढ्ने प्रयास गरेका छन्। यस्तो एनएलजी जस्तो माथिल्लो मूल्यमा पुगिसकेका कम्पनी भन्दा पनि एचइआई, युएआइएल, आइजिआई जस्ता कम्पनी जो सस्तो मूल्यमा उपलब्ध छन् तिनीहरूमा बढी फोकस गर्दा बढी फाइदा हुने चान्स बढी देखेको छु है त। अब चाहिँ बिस्तारै किता जोड्ने बेला यो सेक्टरमा पनि भइसकेको छ, लाइफ नन लाइफमा पनि। अदर्सको कुरा गरौँ, अदर्समा चाहिँ 5वटा कम्पनीको मूल्य आज बढेको छ। बढी बढ्नेमा एमकेसिएल परेको छ, मुक्तिनाथ कृषि कम्पनी, एनआरआइसी 1%ले बढ्यो, एचआरएल 1%ले, 1%ले एनडब्लुसिएल पनि बढेको छ भने एनआरएम चाहिँ घटेको छ। अब यो सेक्टर अदर्सको कुरा गर्नुहुन्छ भने सपोर्ट 2000को बिन्दुमा छ है, अनि रेसिस्टेन्स चाहिँ 2103को लेभलमा छ। सामान्य करेक्सन 2 दिनको करेक्सन मात्रै भएको छ यसमा। सो भोलि योभन्दा माथि क्लोजिङ हुन्छ भने हामी इन्ट्री गर्ने, होइन भने 2000सम्म करेक्सन दिन सक्छ। तल तल बसेर किन्ने प्रयास गर्दा हुन्छ। तल्लो बिन्दुबाट बढेकै हेर्नुहुन्छ भने राम्रै बढेको थियो, करेक्सनले कम भएको छ। सो कम करेक्सन भएको सेक्टरमा एग्रेसिभ बाई नगरिहाल्दा राम्रो। एग्रेसिभ बाईको लागि हामी 2103 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिने क्यान्डल बन्छ भने चाहिँ हामी एग्रेसिभ पनि जान सक्छौँ नयाँ आएको लागि है। ट्रेडिङमा बिबिसी र एसटिसी आज हिजो राम्रै सेलिङ देखेको थियो, आज सम्हालिने प्रयास भएको छ। यिनीहरू त अब सप्लाई कम भएको स्टकहरू 4000को नियरमा बाई गर्न मिल्छ भनेको छु। बिबिसी एसटिसी पनि लगभग अहिले तपाईँले बाई जोनको नियरमा पाउनुहुन्छ। 5601को जति नजिक नजिक आउँछ कित्ता जोड्न सकियो। यो चाहिँ हरेक सेक्टरको प्राविधिक पक्ष भयो। अब हामी एकचोटि बजारमा आएको केही न्युजहरू हेरौँ। अन्तत सकारात्मक लयमा फर्कियो शेयर बजार, यसअघि किन भएको थियो एकाएक प्यानिक? शेयर बजार सम्हालिने प्रयासमा लागेको छ। मंगलबार सूचक 25.88 बिन्दुले बढेर 2665.81 अङ्कमा पुगिसकेको छ। कारोबार रकम भने औसतमा सुस्त छ। यस दिन 4 अर्ब 17 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको हो। सबै सूचक समूहका सूचक बढेका छन्। यसअघि आइतबार र सोमबार बजारमा भारी मात्रामा गिरावट आएको थियो। दुई दिनमै नेप्से 105.43 अङ्कले घट्यो। राजनीतिक अस्थिरताको हल्लाका बीचमा बजार एकाएक तल झरेको थियो। आम लगानीकर्ता हतोत्साहित हुँदा प्यानिक सेल आएको अनुमान गरिएको छ। यद्यपि अब यस्तो सेल सकिँदै गएको अनुमान गरिएको छ। समग्रमा बढ्दो क्रममा रहेको बजारमा बेला बखत यस्ता प्रवृत्तिहरू देखिने गर्छन्। यस्तो बेला आम लगानीकर्ताले धैर्यता भने गुमाउन हुँदैन। सरकार परिवर्तनदेखि अरू राजनीतिक अस्थिरताका हल्ला फैलाइएको भरमा बजारमा दुई दिनमै भारी गिरावट आएको अनुमान गरिएको छ। यद्यपि यस्तो हल्लामा सत्यता भने देखिँदैन। अहिले सरकार परिवर्तनको सम्भावना पनि देखिएको छैन। यस्ता सत्ता घटक दलहरू नै अहिले सरकार परिवर्तनको सम्भावना नभएको बताइरहेका छन्। तर यस्तो बेला जानी नजानी आम लगानीकर्ताहरू भने हतोत्साहित भएको देखिन्छ। त्यही पनि शेयर बजारमा राजनीतिको प्रभाव अल्पकालीन मात्रै हुने गर्छ। मुख्य विषय त बैंक ब्याजदर र प्रणालीमा तरलता नै हो। अहिले दुवै अवस्था ठिकठाक रहेको छ। ब्याजदर निरन्तर घट्दै आएको छ। बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। लाभांशको सिजन पनि चलेको छ। यस्तो अवस्थामा बजारले केही करेक्सनका बावजुद अन्त्यत माथितिरको यात्रा तय गर्ने विश्वास गरिएको छ। किनभने ब्याजदर घट्दै जाँदा शेयर बजार बढ्दै जाने सामान्य नियम हुन्छ। निक्षेपको ब्याजदर निकै तल्लो बिन्दुमा आएको छ। यसले पनि बैंकका निक्षेपकर्ता विकर्षित भएको देखिन्छ। अब उनीहरूले बैंक निक्षेपमा राखेको पैसा झिकेर शेयर बजारतिर मोडिने सम्भावना थप बढ्नेछ। कर्जाकै ब्याजदर एकल अङ्कमा आइसकेको छ। बैंकहरूमा अधिक तरलताको अवस्था छ। यसले शेयर बजारमा लगानी गर्नका लागि सर्वसाधारणलाई थप आकर्षित गरिरहेको देखिन्छ। अहिले अधिकांश बैंकहरूले सामान्य निक्षेपमा करिब 3% हाराहारीमा मात्र ब्याज दिएका छन्। मुद्दती निक्षेपको ब्याजदर नै 6% को हाराहारीमा झरिसकेको छ। यस्तो बेला ठूला निक्षेपकर्ताहरूबाट बैंकबाट पैसा निकालेर शेयर बजारप्रति आउने क्रम बढ्ने गर्छ, जसबाट शेयरको माग बढ्न जाने, यसले बजारमा सकारात्मक अवस्था ल्याउने जानकारहरू बताउँछन्। यति बेला प्रणालीमा छेलोखेलो पैसा पनि रहेको छ। लगानीका अन्य क्षेत्रहरू सङ्कुचित अवस्थामा छन्। घर जग्गा लगायतका क्षेत्र पनि ठप्प पराएछन्। यस्तो अवस्थामा शेयर बजारमै आम लगानीकर्ताको आकर्षण बढ्न सक्ने देखिन्छ। समग्रमा बजारले बिस्तारै बुलरन समाउँदै जाने सङ्केत मिलेको छ। केही उतार चढाव र करेक्सनका बावजुद नेप्से सकारात्मक लयमै लाग्ने विश्लेषकहरूको भनाइरहेको छ। केन्द्रीय बैंकको तथ्याङ्कले पनि पछिल्लो 2 महिनामा ठूला लगानीकर्ताले धमाधम शेयर धितो कर्जा लिइरहेको देखाइएको छ।
देखाएको छ। त्यति मात्र होइन, अहिले लाभांशको सिजन चलेको छ। यति बेला शेयर धनी बन्दा छोटो समयमै लाभांश हात पार्न सकिन्छ। साथमा बजार बढेमा पुँजीगत लाभ पनि प्राप्त हुन्छ। यसकारण पनि यति बेला आम लगानीकर्ताको शेयर बजारमा थप रुचि बढ्ने गर्छ। यस्तै अब सूचीकृत कम्पनीहरूको चालु आर्थिक वर्षको प्रथम क्वार्टरको रिपोर्ट सार्वजनिक हुने बेला भएको छ। कम्पनीहरूले नाफा कमाएको रिपोर्ट आएमा बजार बढ्नका लागि यसले पनि सहयोग गर्नेछ। बजारको फराकिलो वृद्धिका लागि सूचकसँगै कारोबार रकममा पनि क्रमशः तेजी हुँदै जानुपर्छ। यसो हुन सकेमा मात्र शेयर बजार दिगो सुधारतर्फ अघि बढ्न सक्छ। यसअघि हाम्रो बजार 3 वर्षसम्म बियरिस चक्रमा थियो। अहिले फेरि त्यो समय पनि लगभग सकिएको भनौँ न। यसअघि बजारले लामो समयसम्म बियरिस ट्रेन्ड व्यतीत गर्यो। यस आधारमा समयका हिसाबले पनि बजार अब माथितिरको बाटोमा हिँड्नुपर्ने देखिन्छ। बुल रनमा रहँदा बजारले यसअघिका सबै रेकर्डहरू तोडेर नयाँ कीर्तिमान कायम गर्न सक्नेछ, तर यसका लागि केही समय लाग्ने हुन्छ। यता आम लगानीकर्ताले भने सबै सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो भएका कम्पनीमा इन्भेस्टमेन्ट गर्नुपर्छ भने ट्रेडको लागि ट्रेन्डलाई समात्नुपर्छ भन्ने कुरा चाहिँ मैले थप्ने गर्छु। 2 दिनको गिरावटपछि आज बढ्यो, नेप्से लगानीकर्ताको मनोबल फर्किँदै भनेर विशाला लेख्छ। आजको बजारबारे के भन्छन् त जानकार? नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, हिजो अस्ति बजार घट्नुमा राजनीतिक कारण नै थियो। अस्थिर सरकार होला, गठबन्धन भत्केला भन्ने भय लगानीकर्तामा थियो, तर हिजो आज तत्काल परिवर्तन नहुने आकलनले बजार पुनः सम्हालिएको छ। अहिले ब्याजदर घटेको र बजारमा तरलता फालाफाल रहेकाले खासै डराउनु पर्ने कुनै कारण नभएको आज बजार सम्हालिएको उनले बताए। आज बजारमा बेच्नेहरू कम हुँदा कारोबार पनि कम भएको तर्क उनले राखे। यस्तै लम्सालले अहिले लगानीकर्ताहरूले ब्याङ्कहरूको रिपोर्टको प्रतीक्षा गरिरहेको समेत बताए। यदि रिपोर्ट लगानीकर्ताले सोचे जस्तो आएमा बजारले राम्रै गति लिनेछ उनले भने। त्यसैगरी अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले 2 दिन घटेको बजारले आज फर्किने प्रयास गरेको बताए, तर एकै दिनको बढोत्तरले मात्रै बजार फर्किहाल्ने भन्नु हतार हुने देखिन्छ। अब बुधबारको कारोबार महत्त्वपूर्ण हुन्छ। यदि आगामी कारोबारमा बजार 2670 भन्दा माथि 6 अर्ब कारोबारले टिकेमा भने बजारले माथिको यात्रा लिन सक्छ। एकदमै मैले भनेको कुरा यहाँ ठ्याक्कै एग्री पोइन्ट आयो है। मैले आजको सन्दर्भमा चाहिँ मैले के भन्छु भन्दाखेरि भोलि बजार आजभन्दा माथि क्लोज हुनु पर्यो, प्लस ठ्याक्कै तोकेर त मैले भनेको छैन कि भोल्युम आजभन्दा बढी आउनु पर्यो। सुभाष चन्द्र ढुङ्गानाले चाहिँ भोल्युम तोकेर भन्नुभएको छ 2670 माथि र 6 अर्बको कारोबार भन्नुभएको छ। भनेपछि 2670 एक्ज्याक्टली 70 माथि भनेपछि एक्ज्याक्टली त्यही नै पोइन्ट छ, लगभग लगभग 2678 देखिन्छ। 70 भन्दा माथि नै भनौँ होइन, 2670 भन्दा माथि बजार भोलि हुनु पर्यो र 6 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो, त्यसपछि बजार फर्कियो भन्ने कुरा चाहिँ कन्फर्मेसन हुनेछ। अब कन्फर्मेसन कुर्दाखेरि कहिलेकाहीँ हामी मूल्यमा चाहिँ माथि पर्न सक्छौँ, तर कन्फर्मेसन कुरेर किन्दाखेरि रिस्क भने कम हुने गर्छ है। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब तपाईँ रिस्क कम लिएर कन्फर्मेसन कुर्ने यस्तो हुन्छ नि त, तपाईँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्फर्मेसन कुरेर तपाईँ बाई गर्नुहुन्छ भने तपाईँले सिधै जस्तो कन्फर्मेसन नआइकन बिस्तारै डराई डराई 200 किता 300 किता किन्नुभन्दा कन्फर्मेसन कुरेर सिधै 2000 किता किन्ने, कन्फर्म भइसकेपछि मार्केट पक्कै बढ्छ, त्यसपछि सर्ट टर्मको लागि ट्रेड गर्ने स्ट्राटेजी त्यो हो। इन्भेस्टरहरूले चाहिँ अब सकेसम्म कममा किन्ने प्रयास गर्ने हो, त्यसको लागि त घट्दै गर्दाखेरि पनि किताहरू जोड्दै जानुपर्ने हुन्छ। त्यसकारण तपाईँ कस्तो लगानीकर्ता भन्ने चाहिँ पहिला निर्क्योल गर्नु पर्यो, अथवा तपाईँले स्टक चाहिँ के को लागि किन्दै हुनुहुन्छ त हैन। स्टक चाहिँ पोर्टफोलियोमा त सबै सर्ट टर्मको लागि पनि हुँदैन, सबै लङ टर्मको लागि पनि हुँदैन। तपाईँले लङ टर्म किन्ने स्टक चाहिँ अब किन्न सुरु गर्ने, सर्ट टर्म ट्रेडिङ स्टकहरूमा चाहिँ एकाध बाहेक विचार गर्नुपर्छ भन्न खोजेको मात्रै हो है। तर त्यो भनिरहँदा कतिपय इन्डिभिजुअल स्टकहरू चाहिँ विचार गर्न सकिने बिन्दुमा आज पनि आएका थिए, मुभ पनि देखाएका छन् हैन, त्यो चाहिँ हुन्छ नै है। अब आजको फ्लोर सिट पनि हेरौँ, फ्लोर सिट हेर्दा के देखिन्छ, त्यसपछि हामी निष्कर्षमा पुग्न सजिलो हुन्छ। आज 10 महिना 22 तारिक हैन, यसको आज टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्नुहुन्छ भने 10 र 7% बजार हिस्सा ओगटेका ब्रोकर नम्बर 58 र 45बाट बाई भोल्युम बढी छ हैन। त्यसै गरी 34बाट सेल भोल्युम बढी देखियो, 49बाट पनि सेल भोल्युम नै बढी देखियो, 42बाट सेल भोल्युम नै बढी देखियो, 57 जसले बजारको 6% हिस्सा ओगटेको छ यसबाट चाहिँ बाई भोल्युम बढी देखिएको छ। त्यसपछि अर्को चाहिँ 44 नम्बरबाट बाई भोल्युम छ। समग्रमा चाहिँ अझै पनि टप 10 ब्रोकरबाट सेल भोल्युम नै अधिक छ, एउटा 10% र 7% बजार हिस्सा ओगटेका 58 र 45ले आज बाई भोल्युम बढी देखाउनेले चाहिँ केही आशाका बिन्दुहरू पलाएका छन्। अब अकुमुलेसन हेरौँ, 58बाट एसबिआई छ, एनजिपिएल छ, एलआइसिएन छ, एमएलबिबिएल छ, जिएफसिएल छ, प्रोफेल छ, केबिएल छ, एनआरआइसी छ, एनएलआइसी छ, शिवम छ।
45बाट GFCL, CHDC, KBL, HIDCL, Radhi, BFC, EBL, Nabil, SBI, SHPC देखिन्छ। 44बाट शिवश्री छ, एचडिएल छ, जीबीआइएमई छ, त्यसै गरी एनआइएमबी छ, एडिबिएल छ, एलएसएल छ, एमकेजेसी छ, एचआइडिसिएल पी छ, एनआरआइसी छ र पिएमएलआई छ। 56बाट एलइसी छ, प्रोफेल छ, एनएबिबिसी छ, एचआरएल छ, सर्वोत्तम छ, जेएफएल छ, एनजिपिएल छ, जीएफसिएल छ, सिएचडिसी छ, केआरबिएल छ। 48बाट देखिन्छ केबिएल, सिजेडबिएल, एलएसएल, शिवम, पिसिबिएल, नबिल, त्यसै गरी जीएफसिएल, सर्वोत्तम, एचआरएल, टिएसएचएल देखिन्छ। त्यसै गरी 34बाट KBL, GFCL, HDL, SBI, CHDC, HRL, Sahas, NGPL, अपी र एचआइडिसिएल। त्यसै गरी 49बाट पिएससिएल, शिवम, एलआइसिएन, सालीको, पिएफएल, एचएलआई, एनआइएल, एसपिआइएल, जीएफसिएल र एचआरएलको देखिन्छ। त्यसै गरी 57बाट अकुमुलेसन KBL, Hathway, GFCL, SHPC, NHPC, HRL, CFCL, HDHPC, PHCL र एनजिपिएल देखियो। 42बाट GFCL, NIMB, ACL, BSL, P, IGI, Shivam, CFCL, NIC, ACI, NFS, CGH र एलइसी देखिन्छ। त्यसै गरी 32बाट CHDC, UMRH, Hathway, AHPC, CIT, GFCL, HIDCL, P, Prabhu, AKPL र टमोरको अकुमुलेसन बढी देखिएको छ। डिस्ट्रिब्युसनको सन्दर्भ हेरौँ। 41बाट जीएफसिएल छ, एनएफएस छ, आरएलएफएल छ, एसआइएफसी छ, एनजिपिएल, सीएफसिएल, एचडिएचपिसी, अपर एमपिएफएल र शिवम। त्यसै गरी 56बाट LEC, WNLB, SBI, NRN, Hathway, NMB, Sarvottam, HDL, CZBIL र एनआइएमबी देखिन्छ। 42बाट Sarvottam, KBL, HPPL, Upper, NHPC, MEN, GBIME, PHCL, HIDCL P र पिएमएलआई छ। 17बाट Prabhu, Nabil, HIDCL P, AHPC, NIC, Asia, SHPC, HIDCL, ALICL, HRL र एमबिएल छ। 34बाट SBI, Standard Chartered Bank, Sanima, Prabhu, Shivam, EBL, GCIL, NIL, NLG र साहस देखिन्छ। त्यसै गरी 44बाट एसएसएचएल, पिएचसिएल, त्यसै गरी एसबिआई, एसआइसिएल, सिजेडबिएल, एनजिपिएल, एलएसएल, हाथवे, रावा र एचआइडिसिएलको प्रमोटर छ। 49बाट KBL, HRL, EBL, SBI, NGPL, Shivam, NRIC, BFC, AKPL, त्यसै गरी जिबिबिएलको अकुमुलेसन राम्रो देखियो। 58बाट NIC Asia, NGPL, HDL, CZBL, PHCL, KBL, NRIC, NHPC, GBIME, एसएचपिसीको accumulation राम्रो देखिएको छ। 45बाट आरएनएलआई, राधी, सर्वोत्तम, एचआरएल, अपी, पिएचसिएल, एसएफसिएल, एलबिबिएल, एनएलजी, शिवमको अकुमुलेसन राम्रो देखिएको छ। 57बाट HRL, CHDC, HIDCL, Profil, CFCL, KBL, GFCL, MFIL, Shivam र साहसको डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन सरी अकुमुलेसन भने डिस्ट्रिब्युसन चाहिँ बढी देखिएको छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ पुगौँ। त एक दुईवटा इन्डिकेटर पनि हेरौँ। एमएसिडीमा के छ अवस्था, एकचोटि एमएसिडी हेरौँ। एमएसिडीमा अझै पनि हिस्टोग्रामहरू डिम बनेको छ, पोजिटिभ एरियाबाट सानो सानो बन्दै गएको छ र हिजो क्रस ओभर हुने खालको सम्भावना अलिक बढी भएको थियो भने आज त्यो सम्भावना चाहिँ न्यूनीकरण भएको छ। बोलिङ्गरको एङ्गलबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड पनि हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डमा आइसकेपछि बजारले केही रियाक्सनहरू देखाइरहेको छ। यो आफैमा एउटा राम्रो कुरा हो। 2600 को नियरबाट भनौँ न बजारले करेक्सन रोक्छ भन्ने आकलन हो हाम्रो। 100देखि 150 पोइन्टसम्मको करेक्सन हुनसक्छ भनेर हामीले चाहिँ प्रेडिक्सन गरेका थियौँ। अब एनालाइसिस भनौँ न, अब यो ग्यारेन्टी चाहिँ हुँदैन टेक्निकल एनालाइसिसमा, त्यो सम्भाव्यता अधिकको कुरा थियो। लगभग 100 अङ्कको करेक्सन पछि आज बजारमा रियाक्सन आएको छ। अब मैले चाहिँ के भन्छु भने यो कन्फर्मेसन चाहिँ होइन, अझै पनि बजार बढ्ने कन्फर्मेसन होइन। अघि नै भनिसकेँ, तपाईँ इन्भेस्टर टाइपको लगानीकर्ता हो भने डराउनु पर्ने स्थिति होइन। बजार बुलिस रनमा छ लङ टर्ममा। सर्ट टर्मको सन्दर्भमा कतै कस्तो हुन्छ भन्दाखेरि एक दिन पनि हामी छिटो गर्दाखेरि, एक दिन पनि ढिलो बेच्दाखेरि हामी राम्रै नोक्सानमा जान्छौँ र एक दिन पनि छिटो बेच्दाखेरि राम्रो प्रफिट कमाउँछौँ भने जस्तै किन्न पनि कहिलेकाहीँ हतार गर्दाखेरि सर्ट टर्ममा अलि भनौँ न सोचे जस्तो फाइदा नहुन सक्छ। भोलिको दिनमा अघि नै भनिसकेँ 2665मा आजको क्लोजिङ छ, भोलि 2670 जतिभन्दा माथि क्लोजिङ हुनु पर्यो र 6 भन्दा भनौँ न 6-7 अर्ब जतिको कारोबार आउनु पर्यो, 5 भन्दा बेसी नै भनौँ, 6 अर्बभन्दा बेसीको बजारमा कारोबार आउँछ भने तपाईँले बजारले अब करेक्सन सकायो, बजार यहीँबाट बढ्छ भन्न सक्नुहुन्छ। होइन भने लगातार 3 दिन घटेको बजारमा एउटा ग्रिन क्यान्डल बन्नु नै कन्फर्मेसन चाहिँ कहिल्यै पनि हुँदैन। र यो ग्रिन क्यान्डल पनि हिजो बनेको यो चाहिँ रेड क्यान्डललाई इन्गल्फ गर्थ्यो भने अलग पाटो हो, होइन? होइन भने जस्तो योभन्दा अगाडि पनि करेक्सन पछि के भएको थियो त, एउटा राम्रै ग्रिन क्यान्डल बनिसकेपछि पनि बजारले धोका दिएको थियो, फेरि यहाँ ग्रिन क्यान्डल बन्यो, बजारले धोका दियो। अहिले चाहिँ त्यत्तिको प्यानिक सिचुएसन चाहिँ देखिएको छैन। यस्तै नै सिनारियो दोहोरिन्छ त भन्न सकिँदैन, तर आजको बजारलाई हेरेर मात्रै निष्कर्षमा पुग्न सकिँदैन अथवा बजार भोलिबाटै बढ्छ भन्ने ग्यारेन्टी चाहिँ दिन सकिँदैन भन्ने मात्रै मेरो तर्क हो। अब थप तपाईँ आफू पनि विश्लेषण गर्न सक्नुहुन्छ। भोलि यहाँबाट माथि ग्रिन क्यान्डल बन्यो र भोल्युमले पनि साथ दियो भने हामी पर्सिबाट चाहिँ सर्ट टर्मको लागि पनि एग्रेसिभली बाई गर्न सक्छौँ। अब भोलिको लागि स्ट्राटेजी के गर्न सक्छौँ त भन्दा इन्भेस्टमेन्ट टाइपको कम्पनीहरूलाई चाहिँ अब फर्स्ट सपोर्टमा आइसकेको सन्दर्भमा चाहिँ पहिला प्रफिट बुक गर्नुभएको थियो भने अब किता अकुमुलेसन गर्न सक्नुहुन्छ, होइन? वा तपाईँ ट्रेड लिँदै हुनुहुन्छ भने पनि पार्सियली ट्रेड लिन सक्नुहुन्छ। 1000 किता किन्ने भने 200-300 कितामा जोखिम लिन सक्नुहुन्छ, होइन? तर एग्रेसिभ बाईको लागि हामीले बजारको कन्फर्मेसन कुर्नु बेटर हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल पर्छु। भोलिको लागि कुनै सुझाव छ भने अथवा भोलिको लागि कुनै जिज्ञासा छ भने लेखिदिनु होला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।